साथीहरू, तपाई दिनरात मेहनत गर्नुहुन्छ तर पनि महिनाको अन्त्यमा तपाईको जेब किन खाल्ली रहन्छ? किनभने संसारमा पैसा मेहनतले होइन, दिमागले कमाइन्छ। कसैले सही भनेको छ, hard work makes your pride, smart work makes your rich. आज म तपाईलाई ती 7 तरिकाहरू बताउन लागेको छु जसबाट तपाई बिना धेरै थाकी, बिना दिनरात पिसी आफ्नो दिमाग प्रयोग गरेर पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईले यी 7 कुरा बुझ्नुभयो भने पैसा तपाईलाई भागेर होइन, रोकिएर पर्खनेछ। आउनुहोस् साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। पहिलो कुरा हो सिप सिक्नुहोस्। सिर्फ रोजगार खोज्न होइन। आजको समयमा जो मानिस केवल नौकरीको पछि दौडिरहेको छ ऊ सधैँ अरूको सपना पुरा गरिरहेको हुन्छ, किनभने नौकरीमा तपाई आफ्नो समय बेच्नुहुन्छ तर सिपमा तपाई आफ्नो मूल्य बढाउनुहुन्छ। सिप भन्नाले त्यस्तो काम हो जुन तपाई आफ्नो दिमाग र हात प्रयोग गरेर सिक्नुहुन्छ र त्यसैबाट पैसा कमाउनुहुन्छ। अब त्यो भिडियो एडिटिङ होस्, मार्केटिङ होस्, फोटो डिजाइनिङ, ट्रेडिङ, फ्रिलान्सिङ वा युट्युब चलाउने, आज हरेक सिपको आफ्नै मूल्य छ। सोच्नुहोस्, यदि तपाईलाई कुनै सिप आउँदैन भने हरेक पटक पैसा कमाउन तपाईलाई अरूको भर पर्नुपर्ने हुन्छ। तर यदि तपाई आफैसँग सिप छ भने तपाई आफ्नै खुट्टामा उभिन सक्नुहुन्छ। सिप त्यस्तो कुरा हो जसले तपाईलाई गरिबबाट धनीतिर लैजान सक्छ। हेर्नुहोस्, मेहनत त सबै गर्छन्, तर जोसँग सिप हुन्छ ऊ मेहनत गर्दैन, ऊ खेल्छ, किनभने उसलाई थाहा हुन्छ कि उसको काम दुर्लभ छ। मानिसहरू उसलाई खोज्छन्, ऊ अरूलाई होइन। र सबैभन्दा ठुलो कुरा, सिप सिक्न समय लाग्छ, धैर्य चाहिन्छ र एकपटक सिप सिक्यो भने त्यो जीवनभर तपाईलाई पैसा दिन्छ। नौकरी बदल्नुहोस्, सहर बदल्नुहोस् वा समय बदल्नुहोस्, सिप कहिल्यै पनि पुरानो हुँदैन। त्यसैले आजैदेखि नौकरी खोज्न बन्द गर्नुहोस् र सिप खोज्न सुरु गर्नुहोस्, किनभने नौकरीले तपाईलाई महिनाको पैसा दिन्छ तर सिपले जीवनभरको स्वतन्त्रता दिन्छ। स्मरण रहोस्, जसले सिप सिक्छ ऊ कसैको कर्मचारी हुँदैन, ऊ आफ्नै ब्रान्ड बन्छ। दोस्रो कुरा हो, समय बेच्ने होइन, मूल्य बनाउनुहोस्। यस संसारमा दुई प्रकारका मानिस हुन्छन्। पहिलो जो आफ्नो समय बेच्छ र दोस्रो जो आफ्नो मूल्य बेच्छ। समय बेच्ने मानिस कहिल्यै धनी बन्न सक्दैन, किनभने उसँग दिनमा केवल 24 घण्टा मात्र हुन्छ। तर मूल्य बेच्ने मानिस आफ्नो एउटै बाटो, एउटै कौशल वा एउटै आइडियाबाट लाखौँ कमाउन सक्छ। अब यसको अर्थ बुझ्नुहोस्, मजदुर पनि 10 घण्टा काम गर्छ र व्यवसायी पनि, तर फरक के हो भने मजदुर आफ्नो समय बेचिरहेको हुन्छ, व्यवसायी मूल्य बेचिरहेको हुन्छ। मजदुर भन्छ, मैले 10 घण्टा दिएँ, अब पैसा देऊ। व्यवसायी भन्छ, मैले तिम्रो समस्या समाधान गरेँ, अब त्यसको इनाम देऊ। यही हो गरिब र धनी बीचको फरक। यदि तपाई चाहनुहुन्छ कि तपाईलाई बढी पैसा मिलोस्, तपाईले मानिसहरूका लागि बढी मूल्य सिर्जना गर्नुपर्छ। सोच्नुहोस्, मानिसहरू तपाईबाट के चाहन्छन्, तपाई उनीहरूको कुन समस्या समाधान गर्न सक्नुहुन्छ। जति ठुलो समस्या तपाई समाधान गर्नुहुन्छ त्यति ठुलो आम्दानी तपाईलाई प्राप्त हुन्छ। उदाहरणका लागि यदि कुनै व्यक्ति मानिसहरूलाई भिडियो एडिटिङ गर्न सिकाइरहेको छ भने ऊ समय बेचिरहेको छैन, ऊ ज्ञान बेचिरहेको छ। जो मानिस अरूको काम सजिलो बनाउँछ ऊ समय बेचिरहेको हुँदैन, ऊ समाधान बेचिरहेको हुन्छ। त्यसैले केवल मेहनत गरेर सोच्नुहोस् कि पैसा आउँछ भन्ने होइन, अलि सोच्नुहोस् तपाईको काम अरूका लागि कति मूल्यवान छ, किनभने यो संसारमा पैसा मूल्यको पछि लाग्छ, मेहनतको पछि होइन। स्मरण रहोस्, समय सकिन्छ तर मूल्यले सधैँ आम्दानी ल्याउँछ। तेस्रो कुरा हो, हरेक दिन काम नगर्नुहोस्, सिस्टम बनाउनुहोस्। यदि तपाई हरेक दिन त्यही काम, त्यही मेहनत, त्यही सङ्घर्ष र त्यही नतिजा दोहोऱ्याइरहनु भएको छ भने सिधा कुरा भनौँ, तपाई नौकरी होइन, जन्जिर बनाउँदै हुनुहुन्छ। किनभने यदि तपाई रोकिँदा पैसा पनि रोकिन्छ भने अझै तपाईले सिस्टम बनाउनु भएको छैन। सिस्टम भन्नाले त्यस्तो तरिका जसबाट पैसा त्यति बेला पनि आउँछ जब तपाई सुतिरहनु भएको हुन्छ, आराम गरिरहनु भएको हुन्छ वा परिवारसँग समय बिताइरहनुहुन्छ। सोच्नुहोस्, जो युट्युब भिडियोहरू अपलोड गर्छन् ऊ हरेक दिन क्यामेराको अगाडि हुँदैनन्, तर उसका पुराना भिडियोहरूले हरेक दिन पैसा कमाइरहेका हुन्छन्। किन? किनभने उसले सिस्टम बनाएको छ। जो मानिसले एकपटक डिजिटल प्रोडक्ट बनाउँछ ऊ त्यसलाई बारम्बार बेचेर कमाइरहन्छ। जो अनलाइन कोर्स बनाउँछ ऊ प्रत्येक विद्यार्थीबाट पटक पटक आम्दानी पाउँछ। त्यो नै हो सिस्टम जसले तपाईँका लागि काम गर्छ। तर धेरै मानिस के गर्छन्? उनीहरू हरेक दिन त्यही पुरानो काम दोहोऱ्याउँछन्। जसरी ट्रेडमिलमा दौडँदा हुन्छ, धेरै दौडिन्छन् तर त्यही ठाउँमा रहन्छन्। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने सोच्नुहोस्, म यस्तो के बनाउन सक्छु जुन म बिना पनि चलिरहोस्। त्यो युट्युब च्यानल हुन सक्छ, एउटा अनलाइन व्यवसाय हुन सक्छ, एउटा लगानी योजना हुन सक्छ वा कुनै डिजिटल सेवा जसले स्वचालित रूपमा काम गर्छ। स्मरण रहोस् साथीहरू, मेहनत आवश्यक छ, तर सधैँ आफ्नै हातले काम गर्नु मूर्खता हो। असली बुद्धिमानी त यो हो कि तपाईँ त्यस्तो सिस्टम बनाउनुहोस् जहाँ तपाईँको काम नै तपाईँका लागि काम गरोस्, किनभने एक दिन तपाईँ थाक्नुहुनेछ, तर सिस्टम कहिल्यै पनि थाक्दैन। चौथो कुरा हो, पैसालाई खर्च गर्न होइन, लगानी गर्न सिक्नुहोस्। साथीहरू, आजकल मानिसहरू पैसा कमाउँछन् र फेरि खर्च गर्छन्, कपडामा, फोनमा, देखावटीपनमा। तर जो मानिसहरू पैसालाई कहाँ लगानी गर्ने भनेर जान्दछन् उनीहरू नै पछि गएर धनी बन्छन्। स्मरण गर्नुहोस्, पैसा केवल कमाएर बढ्दैन, पैसा त्यति बेला बढ्छ जब तपाईँले त्यसलाई सही ठाउँमा लगाउनुहुन्छ, किनभने बैंकमा राखिएको पैसा बिस्तारै घट्दै जान्छ तर घुम्ने पैसा नै बढ्दै जान्छ। हेर्नुहोस्, गरिब र धनीहरू बीचको फरक केवल सोचको हो। गरिब सोच्छ पैसा बचाऊ, धनी सोच्छ पैसा बढाऊ। गरिब प्रत्येक कुरालाई खर्च ठान्छ, धनी हरेक खर्चलाई लगानीमा बदल्छ। उदाहरणका लागि यदि तपाईँले 10,000को मोबाइल केवल रिल हेर्नका लागि किन्नुभयो भने त्यो खर्च हो, तर यदि त्यही मोबाइलबाट भिडियो बनाएर कमाई गर्नुभयो भने त्यो लगानी हो। फरक केवल सोचको हो। तपाईँले यो बुझ्नुपर्छ कि हरेक पैसा तपाईँका लागि एउटा बिउ हो। यदि त्यसलाई सही ठाउँमा रोप्नुभयो भने रुख बन्छ, तर गलत ठाउँमा फ्याँक्नुभयो भने माटोमा हराउँछ। लगानी गर्नुहोस् आफ्नो ज्ञानमा, आफ्नो कौशलमा वा त्यस्तो सिस्टममा जसले तपाईँलाई पैसा कमाउन सहयोग गर्छ। थोरै जोखिम हुनेछ, अलिकति डर पनि लाग्नेछ, तर स्मरण रहोस्, जोखिमबाट डराउने मानिस सधैँ सानो सोच्छ। जो मानिस ठुलो सोच राख्दछ ऊ हरेक पैसालाई आफ्नो लागि काममा लगाउँछ। त्यसैले साथीहरू, अर्को पटक जब पैसा तपाईँको हातमा आउँछ तब यो सोच्नुहोस्, यसले म के किन्नु होइन, यसले म के बनाउन सक्छु भन्ने कुरा स्मरण रहोस्। पैसा त्यति बेला बढ्छ जब त्यो तपाईँका लागि काम गर्छ, न कि तपाईँ उसको लागि। पाँचौँ कुरा हो, ट्रेन्ड समात्नुहोस्, भिडमा नपर्नुहोस्। साथीहरू, यो संसारमा दुई प्रकारका मानिस हुन्छन्, एउटा जो भिडसँगै हिँड्छन् र अर्को जो भिडभन्दा अगाडि सोच्छन्। भिड सधैँ त्यही गर्छ जुन सबैले गरिरहेका हुन्छन्, तर समझदार व्यक्ति त्यो गर्छ जुन भोलि सबैले गर्न लागेका हुन्छन्। हेर्नुहोस्, संसार हरेक दिन बदलिँदैछ। हिजो जुन कुरा काम गर्थ्यो आज त्यो पुरानो भइसकेको छ। जो मानिस परिवर्तनसँग अघि बढ्छ उनै अगाडि पुग्छ। बाँकी अरू भने पछि परेर भन्छन् भाग्य खराब थियो, तर वास्तवमा भाग्य खराब थिएन, सोच पुरानो थियो। आजको समयमा ट्रेन्ड समात्नु नै चतुराई हो। हेर्नुहोस्, मानिसहरू अहिले अनलाइनतिर जाँदैछन्, व्यवसाय डिजिटल बनिसकेका छन्, एआई आइसकेको छ, फ्रिलान्सिङ, युट्युब कन्टेन्ट क्रिएसन, हरेक ठाउँमा पैसाका अवसरहरू छन्। तर जो मानिस भन्छ मलाई टेक्नोलोजी आउँदैन, उनीहरू भविष्यमा पछाडि पर्नेछन्। स्मरण रहोस् साथीहरू, भिड सधैँ सजिलो ठाउँमा बस्छ, तर सजिलो ठाउँमा कहिल्यै प्रगति हुँदैन। यदि भिड नौकरी खोज्दैछ भने तपाईँ सिप सिक्नुहोस्। यदि भिड मोबाइलमा खेल खेल्दैछ भने तपाईँ मोबाइलबाट पैसा कमाउन सिक्नुहोस्। ट्रेन्ड समात्नुको अर्थ जमानासँग मात्र हिँड्नु होइन, बरु जमानाभन्दा पनि पहिले बुझ्नु हो कि अगाडि के आउँदैछ। त्यसैले साथीहरू, अब भिडको हिस्सा नबनौँ, भिडलाई पछ्याउने होइन, भिडलाई अगुवाई गर्ने बन्नुपर्छ। किनभने जो ट्रेन्ड समात्छ ऊ भोलिको राजा बन्छ। छैटौँ कुरा हो, राम्रो मानिसहरूसँग जोडिनुहोस्, अर्थात् नेटवर्किङ गर्नुहोस् साथीहरू। एक्लो मानिस केही गर्न त सक्छ तर धेरै टाढा पुग्न सक्दैन। जिन्दगीमा प्रगति केवल मेहनतले हुँदैन, सही मानिसहरूसँग जोडिनुले हुन्छ। यही हो असली नेटवर्किङ। नेटवर्किङको अर्थ केवल साथी बनाउनु होइन, बरु त्यस्ता मानिससँग सम्बन्ध बनाउनु हो जो तपाईलाई प्रेरित गर्छन्, जो तपाईको सोच्ने तरिका बदलिदिन्छन्, जो तपाईलाई अझ राम्रो बन्ने दिशामा धकेल्छन्। यदि तपाई सधैँ नकारात्मक मानिसहरूको बीचमा बस्नुभयो भने धेरै ढिलो नहोइकन तपाईको मानसिकता पनि त्यस्तै बन्नेछ। तर यदि तपाई सकारात्मक, सफल र मेहनती मानिसहरूसँग बस्नुभयो भने त्यो ऊर्जाले तपाईलाई पनि भरिदिनेछ। एउटा सरल कुरा बुझ्नुहोस्, यदि तपाईले कुनै सफल मानिससँग एक वर्ष बिताउनु भयो भने तपाई केही न केही अवश्य सिक्नुहुनेछ। तर यदि तपाईले पूरा वर्ष त्यस्ता मानिसहरूसँग बिताउनुभयो जो सधैँ गुनासो मात्रै गर्छन्, तपाईको सोच पनि त्यस्तै बन्नेछ। नेटवर्किङको अर्थ हो सम्बन्ध बनाउनु र सम्बन्धको अर्थ हो अवसर। धेरै पटक जीवनमा काम र पैसा सम्बन्धबाटै आउँछ। एउटा सही मानिसहरूसँगको भेट कहिलेकाहीँ वर्षौंको मेहनत बचाइदिन्छ। त्यसैले साथीहरू, सधैँ प्रयास गर्नुहोस् कि तपाई त्यस्ता मानिसहरूसँग जोडिनुहोस् जो तपाईलाई माथि उठाउने काम गर्छन्, न कि तल गिराउने। मानिसहरूलाई मूल्य दिनुहोस्, उनीहरूलाई सहयोग गर्नुहोस्। त्यसरी नै बलियो नेटवर्क बन्छ। याद राख्नुहोस्, तपाईको घेरा नै तपाईको भविष्य बनाउँछ। गलत मानिसको साथमा रहनुभयो भने तल झर्नुहुन्छ। तर नेटवर्किङ पैसा होइन, तर यो पैसा कमाउने सबैभन्दा ठुलो बाटो हो। मेहनतलाई सही दिशामा लगाउनुहोस्, किनभने मेहनत त सबैले गर्छन्। कसैले दिनरात काम गर्छ, कसैले दुई दुई जागिर गर्छन्, तर त्यसपछि पनि धेरै मानिसहरू अगाडि बढ्न सक्दैनन्। किन? किनभने मेहनत गलत दिशामा लाग्छ। यदि दिशा गलत छ भने मेहनतले कहिल्यै मन्जिलसम्म पुर्याउँदैन। सोच्नुहोस्, यदि तपाईँ गलत बाटोमा हिँडिरहनु भएको छ भने जतिसुकै छिटो दौडनुहोस्, त्यति छिटो र टाढा भट्किनुहुन्छ। त्यसैले केवल मेहनत होइन, सही दिशामा मेहनत आवश्यक छ। सही दिशा भन्नाले पहिले यो बुझ्नुपर्छ कि तपाईँ के गर्न चाहनुहुन्छ, कुन कुरामा राम्रो हुनुभएको छ अनि पुरा ध्यान त्यसैमा लगाउनुपर्छ। धेरै मानिसहरू सबै कुरा एकैपटक गर्न खोज्छन्, अलि युट्युब, अलि व्यापार, अलि अध्ययन, तर यस्तो गर्दा परिणाम आउँदैन, किनकि ऊर्जा टुक्रिन्छ। यदि तपाईँ दैनिक मेहनत गरिरहनुहुन्छ भने प्रत्येक दिन यो पनि सोच्नुहोस्, के म सही दिशामा अघि बढिरहेको छु? यदि होइन भने रोकिनुहोस्, सोच्नुहोस् र बाटो परिवर्तन गर्नुहोस्। याद राख्नुहोस्, मेहनत गलत ठाउँमा लगाउनु भयो भने केवल थाक्नुहुन्छ, तर मेहनत सही दिशामा लगाउनु भयो भने परिणाम विस्फोट हुन्छ। दिशायुक्त मेहनतको प्रभाव ढिलो देखिन्छ, तर एकपटक देखियो भने जीवन परिवर्तन गरिदिन्छ। त्यसैले आफ्नो मेहनतलाई उद्देश्यहीन नछोड्नुहोस्। हरेक दिनको स्पष्ट लक्ष्य बनाउनुहोस् र पुरा शक्ति त्यसमा लगाउनुहोस्, किनकि जित तिनीहरूको हुन्छ जो केवल मेहनत मात्र गर्दैनन्, तर मेहनतलाई सही दिशामा लगाउँछन्। मेहनत गर्नेहरू त धेरै छन्, तर समझदारी साथ मेहनत गर्नेहरू मात्रै अगाडि बढ्छन्। अब एकपटक पछाडि फर्केर सोच्नुहोस्, यदि तपाईँले यी 7 कुरा जीवनमा उतार्नुभयो भने पैसा तपाईँबाट कहिल्यै पनि टाढा भाग्दैन। पहिलो कुरा हो सिप सिक्नुहोस्, किनकि सिप कहिल्यै पनि पुरानो हुँदैन। दोस्रो हो आफ्नो समय बेच्ने होइन, मूल्य बढाउनुहोस्, किनकि पैसा मूल्यको पछाडि दौडिन्छ। तेस्रो हो प्रणाली बनाउनुहोस् ताकि तपाईँ रोकिनु भए पनि आम्दानी चलिरहोस्। चौथो कुरा हो पैसा खर्च नगरी लगानी लगाउन सिक्नुहोस्, किनकि पैसा तब मात्रै बढ्छ जब त्यसलाई लगानी गरिन्छ। पाँचौँ कुरा हो ट्रेन्ड समात्नुहोस्, भिडमा नपर्नुहोस्, किनकि जसको सोच अगाडि हुन्छ उनै अगाडि बढ्छ। छैटौँ कुरा हो असल मानिससँग जोडिनुहोस्, किनकि तपाईँको घेरा नै तपाईँको भविष्य बनाउँछ। र सातौँ कुरा हो मेहनतलाई सही दिशामा लगाउनुहोस्, किनकि गलत दिशाको मेहनतले केवल थकान दिन्छ, सफलता होइन। यी 7 कुरा जीवनको नियम झैँ सम्झनुहोस्, किनभने यही ती बाटाहरू हुन् जसले तपाईँलाई गरिबीबाट निकालेर सम्पन्नतासम्म पुर्याउँछन्। यही सोच हो जसले सामान्य मानिसलाई असाधारण बनाउँछ।
पैसा कुनै जादुले आउँदैन, पैसा आउँछ समझदारीबाट, धैर्यताबाट र सही सोचबाट। तपाईले केवल मेहनत होइन, दिमागले मेहनत गर्नुपर्छ, किनकि यो संसारमा दुई प्रकारका मानिस हुन्छन्, एक जो जीवनभर काम गरिरहन्छन् र अर्को जो एकपटक प्रणाली बनाएर जीवनभर कमाइरहन्छन्। अब निर्णय तपाईको हो, तपाई काम गर्नुहुन्छ वा प्रणाली बनाउनुहुन्छ, मेहनत गर्नुहुन्छ वा दिमाग लगाउनुहुन्छ। याद राख्नुहोस्, पैसा मेहनतले होइन, दिमागले कमाइन्छ। र यदि यो कुरा तपाईले बुझ्नुभयो भने संसारको कुनै पनि शक्ति तपाईलाई गरिब राख्न सक्दैन। प्रिय साथीहरू, तपाईहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने कमेन्ट बक्समा गएर "I am ready to change" लेख्न नभुल्नुहोला र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।